अनि आयो नि यतै आयो रे गाउने दाजुभाइ हो, आयो रे। तपाईँहरूलाई थाहा छ कि छैन? मैले थाहा पाइसकेँ। यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भने पनि आइसक्यो रे, अब आइसक्यो ल।
सुन्न आयो नि त।
होइन, के आयो रे?
के थाहा के पो आयो, सबैजना आयो आयो भन्छन्।
मैले नै सुनेको थियो आयो आयो भनेको।
अरे ए आयो आयो, ल ल जाउँ जाउँ,
आयो आयो भन्छ।
कबाट आयो रे, खबाट आयो रे, बबाट आयो रे, घबाट आयो रे, आउन चाहिँ के आएछ?
होइन, आउन चाहिँ के आयो, सबैले आयो आयो भन्छन्।
ठोक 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 दोहोरी दोहोरी।
कार्यक्रम ठोकदोहोरीको प्रतीक्षामा बस्नुभएका तमाम लाखौं करोडौं दर्शक श्रोता महानुभावहरूलाई फेरि पनि हामी उपस्थित भइसकेका छौँ। म उपस्थित भइसकेको छु हरेराम प्रसाद उपाध्याय बाहुन छेत्री नेवार तामाङ राई लिम्बू सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्दै आजको ठोकदोहोरी तपाईहरूलाई चासो र चिन्ता भइसकेको छ। आजको ठोकदोहोरीमा चाहिँ को को लिएर आयो भनेर पक्कै पनि तपाईहरूले यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्। आज चाहिँ हामीले एउटा घरमा तपाईहरूलाई लाँदैछौँ, त्यहाँ दिदी र भाइको ठोकदोहोरी चल्दैछ। आजकलका दिदी, आजकलका भाइहरू, आजकलका बच्चाहरू, आजकलका भाइ बहिनीहरू अलिअलि बिग्रिन लागेका छन्। फेसबुकमा, ट्विटरमा, जिमेलमा, इमेलमा आज यी दिदी र भाइको चाहिँ के विषयमा ठोकदोहोरी हुँदैछ, सुरु गरौँ आजको ठोकदोहोरी।
हे पर्यो पिरा बाँचौँ कि मरौँ, पर्यो पिरा बाँचौँ कि मरौँ, यो दिदीले हिर्काइन् के गरौँ, लरी लरी लाई लरी लरी लाई कसरी सुधार्नु मेरो दिदीलाई, लरी लरी लाई कसरी सुधार्ने मेरो दिदीलाई।
हे बोयफ्रेन्डसँग गएको कुरा, बोयफ्रेन्डसँग गएको कुरा, किन भनी सामालाई यो कुरा, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
हे कालो दल्छे सिउँडो र आँखामा, कालो दल्छे सिउँडो र आँखामा, केही भन्यो कि बजाउँछे नाकामा, लरी लरी लाई लरी लरी लाई कसरी सुधार्नु मेरो दिदीलाई, लरी लरी लाई कसरी सुधार्ने मेरो दिदीलाई।
हे तिन दिन भयो भेट्न नि पाछैन, तिन दिन भयो भेट्न नि पाछैन, तैँले गर्दा भात मैले खाछैन, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
हे भात खान त भोक लाग्न पर्यो नि, भात खान त भोक लाग्न पर्यो नि, घरको भात होटेलमा सर्यो नि, लरी लरी लाई लरी लरी लाई कसरी सुधार्ने मेरो दिदीलाई, लरी लरी लाई कसरी सुधार्ने मेरो दिदीलाई।
हे लुगा धुन मलाई नै लाउँछस्, लुगा धुन मलाई नै लाउँछस्, धुन्न नि पोचाल पाउँछस्, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
हे धोइनस् भने सपोल खोलिदिन्छु, धोइनस् भने सपोल खोलिदिन्छु, भिनाजुको बारेमा बोलिदिन्छु, लरी लरी लाई लरी लरी लाई कसरी सुधार्नु मेरो दिदीलाई, लरी लरी लाई कसरी सुधार्नु मेरो दिदीलाई।
हे सधैँ मलाई कुटाई खुवाउँछस्, सधैँ मलाई कुटाई खुवाउँछस्, भैँसा आसी आफैले थाहा पाउँछस्, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
हे भन्न मेरो भिनाजु कस्तो छ, भन्न मेरो भिनाजु कस्तो छ, बाँदर हो कि वन मान्छे जस्तो छ, लरी लरी लाई लरी लरी लाई कसरी सुधारौँ मेरो दिदीलाई, लरी लरी लाई कसरी सुधारौँ मेरो दिदीलाई।
हे बढी बढी बोल्दैछस् तैँले, बढी बढी बोल्दैछस् तैँले, हिर्काउला नि चिरपरले म अहिले लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
यो किन ठिक भएर यो मलाई कुट्न? यस्तो कालो ठुटोले अझ म कालो मान्छेले हानेर झन् कालो बनाउनुलाई। खैले यतैले।
तै कालो छ, दाउराले दोष दिन्छ।
हे पन्नी बेला फेसबुक र लभमा, पन्नी बेला फेसबुक र लभमा रिजल्ट आउँछ आलु छ सबमा। लरी लरी लै लरी लरी लै कसरी सुधार्नु मेरो दिदीलाई, लरी लरी लै कसरी सुधार्नु मेरो दिदीलाई।
हे पढ्ने मान्छे बेरोजगार देशमा, पढ्ने मान्छे बेरोजगार देशमा, फरवार्ड छु म लबको केसमा, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
हे फेसबुक लभ कतिन्जेल हेर्छु म, फेसबुक लभ कतिन्जेल हेर्छु म, नआउनु नि छोड्यो नि भन्दै त लरी लरी लै लरी लरी लै कसरी सुधारौँ मेरो दिदीलाई, लरी लरी लै कसरी सुधारौँ मेरो दिदीलाई।
हे त पनि त कम्ताको छैनस्, त पनि त कम्ताको छैनस्, दुनियाँ केटी डुलाउँदै हिँडिछस्, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
हे लाउर्या छोरी खनखनी पैसा छ, लाउर्या छोरी खनखनी पैसा छ, घुम घाम ज्यान पनि बन्या छ। लरी लरी लै लरी लरी लै कसरी सुधार्नु मेरो दिदीलाई, लरी लरी लै कसरी सुधार्नु मेरो दिदीलाई।
हे यस्तै रहेछ उमेरमा हेर भाइ, यस्तै रहेछ उमेरमा हेर भाइ, बिहा गरेर रुँदैछ हाम्रो दाइ, लरी लरी लै लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई, लरी लरी लै बङ्गारा झारिदिन्छु भने आमालाई।
आदरणीय दर्शक महानुभावहरू, आजको ठोकदोहोरी तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने पनि, नराम्रो लाग्यो भने पनि, राम्रो लाग्यो भने चाहिँ इष्ट मित्र माइती मावली ससुराली हुनेवाला ससुराली सबैलाई सेयर गरेर भनिदिनु होला ठोकदोहोरीको बारेमा। नराम्रो लाग्यो भने सुटुक्क हामीलाई भनिदिनु होला अनि कमेन्ट बक्समा पनि सकारात्मक राम्रो सभ्य भाषामा मिठो तरिकाले गाली गर्नुहोला। र अझै यस्ता रमाइला रमाइला ठोकदोहोरीहरू हेर्नको लागि तपाईहरुले हाम्रो चिरिच्याट्ट कान्छो अनलाइन टिभीलाई सर्च पनि गरेर सब्सक्राइब पनि गर्नुहोला भन्दै आज यी दिदी र भाइको दोहोरी कस्तो लाग्यो हेर्नुहोस् त। लभका कुरा भए, प्रेमका कुरा भए, पढ्ने कुरा भए, सबै कुरा भए पनि सबभन्दा ठुलो कुरो पढाइ हो। सबै दिदी बहिनीहरूले दाजुभाइहरूले राम्रो पढाउँ भन्दै आजको ठोकदोहोरी पनि यहीँ सकेको छ। सबैले गरौँ न नमस्कार के नमस्कार। हस्।